इन्डक्सन डिडक्सन भनेको यहाँनिर अब दिएको हेर्नुहोस् त, दिएका उदाहरणहरूलाई विश्लेषण गरी ती उदाहरणहरूले अनुसरण फलो गर्ने नियमतर्फ अगाडि बढ्नु नै के हो त? इन्डक्सन, आगमन विधि हो भन्न सकिन्छ। जस्तै सूर्य ताराको आफ्नै प्रकाश छ, बामपुड्के तारा ड्वार्फ स्टारको आफ्नै प्रकाश छ। अब यसबाट हामी निष्कर्ष के निकाल्न सक्छौँ? सूर्य पनि तारा हो, बामपुड्के तारा पनि तारा हो, त्यही भएर ताराको आफ्नै प्रकाश हुन्छ भनेर निष्कर्ष निकाल्न सक्छौँ है। जीके रिलेटेड आउँछ हो, प्रायः के आउँछ? जीके रिलेटेड पनि सोधेर आउँछ है त, तपाईँको एसर्सन रिजनमा हो। अब डिडक्सनमा हेर्नुहोस् त, दिएको नियम विश्लेषण गरी त्यस नियमलाई पालना गर्ने उदाहरणतर्फ अगाडि बढ्नु नै निगमन विधि हो। जस्तै परिश्रमी मानिस एक दिन सफल हुन्छ, कुलमान परिश्रमी छ भनेर यसले भन्यो होइन। अनि यसबाट निष्कर्ष के निकाल्न सकिन्छ भन्दाखेरि कुलमान एक दिन सफल हुन्छ, परिश्रमी मानिस एक दिन सफल हुन्छ, कुलमान परिश्रमी छ भन्नुको मतलब के भयो त? अब कुलमान एक दिन सफल हुन्छ भन्ने निष्कर्ष आयो, यो चाहिँ के भयो त? डिडक्सन विधि भयो है त। ल त्यसो भने अब यसमा क्वेसनहरू सोद्धाखेरि हेर्नुहोस् त, जस्तो आगमन इन्डक्सनका क्वेसनहरू, तल केही आगमन सम्बन्धी समस्याहरू दिएको छ, प्रश्नहरूलाई ध्यानपूर्वक अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, तपाईँले के कुरा चाहिँ ध्यान दिनु भने यस्ता क्वेसनमा यहाँ दिएको जानकारीलाई 100% सही मान्नु पर्यो है। तपाईँले अरू कमन सेन्स लाउने होइन, यहाँ दिएको जानकारीको आधारमा मात्रै निष्कर्ष निकाल्ने हो, अरू तपाईँले निष्कर्ष निकाल्न मिल्दैन बाहिरी कुरा सोचेर है त। जस्तो सगरमाथा एउटा हिमाल हो जहाँ हिउँ पर्छ अरे, कञ्चनजङ्घा पनि एउटा हिमाल हो जहाँ के त हिउँ पर्छ भने अब यहाँबाट कुन निष्कर्ष निकाल्न सकिन्छ? हिउँ पर्ने जति सबै हिमाल हुन् निकाल्न सकिन्छ कि केही हिमालमा मात्र हिउँ पर्छ यो निष्कर्ष निकाल्न सकिन्छ कि केही हिमालमा हिउँ पर्दैन यो निष्कर्ष निकाल्न सकिन्छ कि यहाँबाट, अथवा सबै हिमालमा हिउँ पर्छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। सगरमाथा एउटा हिमाल हो जहाँ हिउँ पर्छ, कञ्चनजङ्घा पनि एउटा हिमाल हो जहाँ हिउँ पर्छ भन्नुको मतलब यहाँबाट कन्क्लुजन के आउँछ भने हिमालमा हिउँ पर्छ भन्ने कन्क्लुजन आउँछ क्या। जति पनि हिमाल छन् सबैमा हिउँ पर्छ, सबै हिमालमा हिउँ पर्छ भन्ने कन्क्लुजन आउँछ है। डी हुन्छ एन्सर। हिउँ पर्ने जति सबै हिमाल हुन् त, कहिलेकाहीँ हाम्रो काठमाडौँमा चन्द्रगिरीमा पनि हिउँ पर्छ, अलि जाडो पऱ्यो भने चन्द्रगिरी हिमाल हो त होइन। त्यही भएर यहाँ दिएको कथनको स्टेटमेन्ट, यहाँ दिएको कथनलाई 100% सही मान्दै के निष्कर्ष निकाल्न सकिन्छ त्यो मात्रै हेर्ने हो है। ल नेक्स्ट, सिंह एउटा मांसाहारी जनावर हो जसले मासु खान्छ अरे। हेर्नुहोस् त, सिंह एउटा मांसाहारी जनावर हो जसले मासु खान्छ, हुँडार पनि एउटा मांसाहारी जनावर हो जसले मासु खान्छ। ल त्यसो भने अब यसबाट के कन्क्लुजन आउँछ? मांसाहारी जनावरले मासु खाँदैनन् भन्ने कन्क्लुजन आउँछ कि केही मांसाहारी जनावरले मात्र मासु खान्छन् भन्ने कन्क्लुजन आउँछ कि सबै मांसाहारी जनावरले मासु खान्छन् भन्ने कन्क्लुजन आउँछ कि केही मांसाहारीले मासु खाँदैनन् भन्ने कन्क्लुजन आउँछ? भन्नुहोस् त। सिंह एउटा मांसाहारी जनावर हो जसले मासु खान्छ, हुँडार पनि एउटा मांसाहारी जनावर हो जसले मासु खान्छ भन्नुको मतलब मांसाहारी जनावरले त मासु खान्छन्, सबै मांसाहारी जनावरले त मासु खान्छन् भन्ने निष्कर्ष आउँछ होइन। त्यही भएर सी सही हो है त। यसको सही उत्तर के हो त? सी हो। ल गण्डकी एउटा प्रथम स्तरको नदी हो जसको मुहान हिमालमा छ है। कोशी पनि एउटा प्रथम स्तरको नदी हो जसको मुहान हिमालमा छ। र यसको आधारमा कुन निष्कर्ष आउँछ त? केही नदीको मुहान हिमालमा हुन्छ भन्ने निष्कर्ष आउँछ कि प्रथम स्तरका नदीको मुहान हिमालमा हुन्छ भन्ने निष्कर्ष आउँछ कि सबै नदीको मुहान हिमालमा हुन्छ भन्ने निष्कर्ष आउँछ कि हिमालमा मुहान हुने सबै नदी हुन् भन्ने निष्कर्ष आउँछ? हेर्नुहोस्, तपाईँले के हो भने यो दुईटा कथनको आधारमा मात्रै निष्कर्ष निकाल्ने हो है। अब हेर्नुहोस्, केही नदीको मुहान हिमालमा हुन्छ भन्ने कुरा हेर्नुहोस् त, आफैमा यो त सही हो, आफैमा बिल्कुल सही हो, केही नदीको मुहान हिमालमा हुन्छ भन्ने कुरा। तर यो स्टेटमेन्ट पढेर आउने भ्यालिड कन्क्लुजन चाहिँ अप्सन ए होइन क्या। गण्डकी एउटा प्रथम स्तरको नदी हो जसको मुहान हिमालमा छ, कोशी पनि एउटा प्रथम स्तरको नदी हो जसको मुहान हिमालमा छ भन्नुको मतलब प्रथम स्तरका जति पनि नदी छन् तिनको मुहान हिमालमा हुन्छ भन्ने कन्क्लुजन आउने हो क्या होइन। त्यही भएर प्रथम स्तरका नदीको मुहान कहाँ हुन्छ? हिमालमा हुन्छ भन्ने अर्थ आउँछ। यसबाट चाहिँ कन्क्लुजन यो आउँछ है। ठिक छ होइन? बुझ्नुभयो कि बुझ्नु भएन? केही नदीको मुहान हिमालमा हुन्छ भन्ने कुरा पनि यो सही हो, तर यो स्टेटमेन्ट पढेर कन्क्लुजन निकाल्ने हो नि त, यसको आधारमा मात्रै कन्क्लुजन निकाल्ने हो नि त। त्यही भएर यो स्टेटमेन्टहरूको आधारमा चाहिँ के हो त? बी मात्रै सही हो। त्यही भएर सही उत्तर हुन्छ अप्सन बी हुन्छ। ल सही उत्तर अप्सन बी हुन्छ। ल penguin is a bird that cannot fly है, ostrich is also a bird that cannot fly. ल यसको आधारमा के निष्कर्ष आउँछ भन्नुहोस् त मलाई। Penguin is a bird that cannot fly, ostrich is also a bird that cannot fly. त्यसमा पनि अल बर्ड्स can fly आउँछ कि अल बर्ड्स क्यानट फ्लाई आउँछ कि all that walk on land are birds भन्ने निष्कर्ष आउँछ कि all that fly in the sky are birds भन्नु हुन्छ।
Penguin is a bird that can, penguin एउटा चरा हो जुन उड्न सक्दैन, अस्ट्रिच पनि अर्को चरा हो जुन उड्न सक्दैन। यहाँबाट के कन्क्लुजन आउँछ भने सबै चराहरू उड्न सक्दैनन् भन्ने कन्क्लुजन आउँछ हो। सबै चराहरू उड्न सक्दैनन् भन्ने कन्क्लुजन आउँछ, बी सही हो। बुझ्नुभयो सबैले? भन्नुहोस् त। Penguin is a bird that cannot fly, ostrich is also a bird that cannot fly भन्नुको मतलब पेङ्गुइन पनि उड्न सक्दैन, अस्ट्रिच पनि उड्न सक्दैन भन्नुको मतलब सबै चराहरू उड्न सक्दैनन् भन्ने निष्कर्ष यसबाट आउँछ। अब डिडक्सन हेर्नुहोस् त, म डिडक्सनमा गएँ। तल केही निगमन सम्बन्धी समस्याहरू दिएको छ, प्रश्नलाई ध्यानपूर्वक के त हो क्वेसनलाई मात्रै फोकस गर्ने हो है, क्वेसनलाई मात्रै फोकस गर्ने हो। क्वेसनले दिएको जानकारीलाई 100% सही मान्दै निष्कर्ष निकाल्ने, आफ्नो अरू कमन सेन्स लाउन पाइँदैन है। ल हेर्नुहोस् त, अब तल केही निगमन सम्बन्धी समस्याहरू दिएको छ, प्रश्नहरूलाई ध्यानपूर्वक अध्ययन गरी के त सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। लियोनल मेसी एक खेलाडी हुन्, खेलाडी धनी हुन्छन्। ल अब हेर्नुहोस् त, यसबाट के कन्क्लुजन आउँछ? सबै धनी मानिस खेलाडी हुन् भन्ने कन्क्लुजन आउँछ कि लियोनल मेसी धनी भएकोले खेलाडी भएका हुन् भन्ने कन्क्लुजन आउँछ कि सबै खेलाडी धनी हुँदैनन् भन्ने निष्कर्ष आउँछ कि लियोनल मेसी धनी छन् भन्ने निष्कर्ष आउँछ? यसको आधारमा हेर्नुहोस् है, सबै धनी मानिस खेलाडी हुन् भन्ने निष्कर्ष त यसबाट निकाल्न सकिँदैन। लियोनल मेसी धनी भएकाले खेलाडी भएका हुन् यो निष्कर्ष पनि निकाल्न सकिँदैन। सबै खेलाडी धनी हुँदैनन्। अब हेर्नुहोस्, आफै यो स्टेटमेन्ट मात्रै सोच्ने हो भने त यो पनि सही हो, सबै खेलाडी धनी हुँदैनन् बिल्कुल सही हो। तर तपाईँले हेर्नुहोस् त, निष्कर्ष त यसको आधारमा निकाल्नुपर्छ नि त, यो दुईटा कथनको आधारमा निकाल्नुपर्छ नि त। त्यो भएर लियोनल मेसी एक खेलाडी हुन्, खेलाडी धनी हुन्छन् भनेको मतलब लियोनल मेसी पनि धनी छन् भन्ने निष्कर्ष चाहिँ सही हो है। ट्याक्कै यो पढेर यसको आधारमा मात्रै निष्कर्ष निकाल्ने हो नि त। सी पनि आफैमा त सही हो, हेर्नुहोस् त, सबै खेलाडी धनी हुँदैन यो पनि बिल्कुल सही हो। तर के हो त भन्दा यसको आधारमा यो दिएको क्वेसनको स्टेटमेन्टको आधारमा आउने कन्क्लुजन चाहिँ सी होइन नि त, डी हो। त्यही भएर तपाईँहरूको उत्तर यसको के हुन्छ भन्दाखेरि डी हुन्छ है त, सही उत्तर हुन्छ डी। ल, गुलाब एउटा फुल हो, फुलहरू सुन्दर हुन्छन् अरे। ल भन्नुहोस् त, गुलाब एउटा फुल हो, फुलहरू के हुन्छन्? सुन्दर हुन्छन्। त्यसो भने के भन्दैछ यसले भन्दाखेरि गुलाब सुन्दर हुँदैन भन्दैछ, गुलाब सुन्दर हुँदैन भन्दैछ, गुलाब सुन्दर हुन्छ भन्दैछ। सुन्दर हुने जति सबै फुल हुन् भनेको छ, सबै फुल सुन्दर हुँदैनन् भनेको छ। ल कुन सही हुन्छ भन्नुहोस्? यहाँ गुलाब र सुन्दरलाई लिएर के गर्नु पर्यो? रिलेसन बनाउनु पर्यो है। गुलाब र सुन्दरलाई लिएर कन्क्लुजन आउनु पर्यो। सुन्दर हुने जति सबै फुल हुन् यो कन्क्लुजन सही छैन है। यहाँनिर गुलाबलाई र सुन्दरलाई लिएर कन्क्लुजन बनाउनु, गुलाब एउटा फुल हो, फुलहरू सुन्दर हुन्छन् भन्नु मतलब गुलाब सुन्दर हुन्छ, यो चाहिँ निष्कर्ष आउँछ। यसबाट के आउँछ? गुलाब सुन्दर हुन्छ भन्ने निष्कर्ष हो। सुन्दर हुने जति सबै फुल हुनुपर्छ जरुरी छ र? हेर्नुहोस् त, गुलाब एउटा फुल हो, फुलहरू सुन्दर हुन्छन् है, फुलहरू चाहिँ के हुन्छन्? सुन्दर हुन्छन्। फुलहरू सुन्दर हुन्छन् भनेको मतलब सुन्दर हुने जति सबै फुल हुन्छन् र फेरि होइन नि त, होइन? त्यही भएर गुलाब एउटा फुल हो, फुलहरू सुन्दर हुन्छन् भन्नुको मतलब गुलाब सुन्दर हुन्छ भन्ने आउँछ है। ट्याक्कै आफ्नो कमन सेन्स लाउने होइन है त, इन्डक्सन टेस्टमा आफ्नो कमन सेन्स लाउने होइन, मात्रै यहाँ दिएकालाई 100% सही मान्दै गर्दा, यहाँ दिएका जानकारीहरूलाई 100% सही मान्दै गर्दाखेरि कुन चाहिँ के हुन्छ त निष्कर्ष यसबाट निकाल्न सकिन्छ भन्ने कुरा मात्रै तपाईँहरूले हेर्ने हो है। ल यहाँ अब प्रमोद खरेल एक गायक हुन्, उनी फुर्तिला छन् अरे। ल भन्नुहोस् त, यसबाट फुर्तिला व्यक्ति गायक हुन्छन् भन्ने निष्कर्ष आउँछ कि गायक फुर्तिला हुन्छन् भन्ने निष्कर्ष आउँछ कि फुर्तिला नहुने गायक हुँदैनन् भन्ने निष्कर्ष आउँछ कि प्रमोद खरेल फुर्तिला गायक हुन् भन्ने निष्कर्ष आउँछ? अब यत्तिकै हेर्ने हो भने नि, यत्तिकै हेर्ने हो भने अरू पनि सही लाग्न सक्छ। जस्तो फुर्तिला व्यक्ति गायक हुन्छन् यो त कन्फर्म भन्न सकिँदैन, गायक फुर्तिला हुन्छन् यो पनि कन्फर्म भन्न सकिँदैन, फुर्तिला नहुने गायक हुँदैनन् होइन, यो पनि हामी कन्फर्म भन्न सक्दैनौँ। यसलाई कन्क्लुजन भनेको प्रमोद खरेल र फुर्तिलोलाई लिएर निकाल्नु पर्यो क्या तपाईँले है। प्रमोद खरेल र फुर्तिलालाई जोडेर निकाल्नु पर्यो है। प्रमोद खरेल एक गायक हुन्, उनी फुर्तिला छन् भनेको मतलब प्रमोद खरेल फुर्तिला गायक हुन् भन्ने निष्कर्ष यो चाहिँ 100% सही है त। दिएको कथनमा भएका जानकारीको आधारमा यो चाहिँ के भयो त 100% सही भयो है, यो चाहिँ 100% सही भयो। ल, संविधान कानुन हो, कानुनको व्याख्या अदालतले गर्छ भनेपछि अब हेर्नुहोस् त कुन सही हो? संविधान मात्र कानुन हो भन्ने सही हो कि सबै कानुन संविधान हुन्? यो कथनको आधारमा संविधान कानुन सबै कानुन संविधान हुन् हो कि कानुनको व्याख्या संविधानले गर्छ भन्ने हो कि अथवा संविधानको व्याख्या अदालतले गर्छ भन्ने हुन्छ?
डी भन्नुभएको छ धेरै। हेर्नुहोस् त, संविधान कानुन हो, कानुनको व्याख्या अदालतले गर्छ भन्नु मतलब संविधान कानुन हो, कानुनको व्याख्या अदालतले गर्छ भन्नु मतलब संविधानको व्याख्या पनि कसले गर्ने हो त? अदालतले गर्छ भन्ने हो है त। दिएको कथनलाई 100% सही मान्दै जानकारी निकाल्ने, अरू दायाँ बायाँ आफ्नो अरू लजिक नलाउने, कथनमा दिएको इन्फर्मेसनको आधारमा मात्रै के गर्ने तपाईँहरूले जानकारी निकाल्ने। ल, Luis Suarez is a striker, he scores fantastic goals. ल, अप्सन एमा के निष्कर्ष निकाल्नु छ? Fantastic goals are scored by strikers only हो कि those who score fantastic goals are midfielders भन्ने निष्कर्ष आउँछ कि Luis Suarez scores fantastic goals भन्ने आउँछ कि अथवा defenders cannot score fantastic goals भन्ने आउँछ? ल भन्नुहोस् त, धेरैले सी भन्नुभएको छ, हेर्नुहोस्, भेरी गुड, कुरा बुझ्नु भएको छ है। यहाँ Luis Suarez is a striker, he scores fantastic goals भन्नुको मतलब लुइस सुआरेज र फ्यान्टास्टिक गोल्ससँगको रिलेसन चाहियो क्या। अब fantastic goals are score by strikers only भन्ने त यहाँ त निकाल्न सकिँदैन यो कन्क्लुजन। कहिलेकाहीँ त डिफेन्डरले नि सोलिडै गोल हानिरहेको हुन्छ नि, हेर्नुहुन्छ फुटबल भने, त्यही भएर यसको आधारमा यो निष्कर्ष निकाल्न सकिँदैन। Those score fantastic goals are midfielders are, मिडफिल्डरको कुरै आएको छैन भने, मिडफिल्डरको कुरै चाहिँ क्वेसनले गरेको छैन भने बी त एन्सर हुने कुरै भएन। अब Luis Suarez scores fantastic goals, यो त बिल्कुल के हो त? सही हो। यो त बिल्कुल के हो त? सही हो। दिएका कथनहरूको आधारमा के निष्कर्ष चाहिँ सबैभन्दा सही हुन्छ त यहाँको भन्दाखेरि अप्सन सीमा भएको निष्कर्ष चाहिँ करेक्ट हुन्छ।